दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। प्रधानमन्त्री बालेन शाहले पुराना पुराना फाइलहरूको खोजी सुरु गरिसकेका छन्। पुराना आयोगहरूले तयार पारेका प्रतिवेदनहरू खोज्दै ती प्रतिवेदनहरूको कार्यान्वयन प्रक्रिया अगाडि बढिरहेको छ। रावल आयोग नामबाट एउटा निकै चर्चित आयोग छ, जो सार्वजनिक जग्गा खोजी अभियानमा क्रियाशील गराइएको थियो। त्यो आयोगलाई सार्वजनिक जग्गा अतिक्रमण गरेर कुन कुन व्यक्तिहरूले निजी प्रयोगमा लिएका छन् भन्ने त्यो प्रतिवेदनमा प्रष्ट रूपमा खुलाइएको थियो। आयोग गठन भयो, आयोगले छानबिन गर्यो, खोज तलास गर्यो, राज्यको ढुकुटी सकियो। तर त्यसमा धेरैजसो पहुँचवाला व्यक्तिहरू, धेरैजसो नेताहरू त्यो रावल प्रतिवेदनबाट जग्गा अतिक्रमण बसी गरेर निजी प्रयोगमा लिने व्यक्तिहरू भेटिए। अब के गर्ने त? उनीहरूलाई कारवाही कसरी गर्ने? त्यो कारवाही प्रक्रियामा अगाडि बढ्न कुनै पनि पार्टीको नेतृत्वको सरकार सकेन, असफल भयो। अन्तत त्यो प्रतिवेदन रद्दीको टोकरीमा थन्कियो। खुल्ला प्रतिवेदन, खुल्ला प्रतिवेदन, खुल्ला प्रतिवेदन, आशै आशामा जनता निराश बन्ने अवस्था भयो। आखिर सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिहरूका विरुद्ध उजुरीहरू पनि नपरेका होइनन्। प्रहरी निकाय समक्ष पनि उजुरी परे, प्रमुख जिल्ला अधिकारी समक्ष पनि उजुरी परे, काठमाडौँ महानगरपालिका समक्ष पनि उजुरी परे। जहाँ जहाँ पहुँच हुन सक्ने हो मानिसहरूको ती ती ठाउँहरूमा उजुरीहरू परे। यस्ता व्यक्तिहरू सार्वजनिक जग्गा अतिक्रमण गर्ने व्यक्तिहरू देखा पर्न पुग्छन्, जसका विरुद्ध कारवाही गर्न कसैले पनि सक्दैन, हिम्मतै हुँदैन। अब यो प्रक्रिया एउटा पार्टीको हकमा मात्र लागू भएन, सबै पार्टीहरू मुछिए। जस्तो अब नेपाली काङ्ग्रेसको कोही राजनीतिक नेतृत्वमा पुगेका व्यक्तिहरूले सार्वजनिक जग्गा अतिक्रमण गरेर बसेका छन् भने त्यसको विरुद्ध एमालेको नेतृत्वको सरकार भएको बेलामा कारवाही अगाडि बढाउँदैन। कारण के हुन्छ त भनेपछि आफूले पनि सार्वजनिक जग्गा अतिक्रमण गरिएको छ, नेकपा एमालेको नेतृत्व पंक्तिले पनि सार्वजनिक जग्गा अतिक्रमण गरेको छ। काङ्ग्रेसलाई कारवाही गर्दा साथ एमाले पंक्ति पनि कारवाहीको निशानामा पर्छ। अब यही प्रक्रिया अगाडि बढ्दै जाँदा बढ्दै जाँदा त्यो प्रतिवेदन थानको लाग्यो। पछि माओवादी आयो, जनयुद्धबाट शान्ति प्रक्रियामा आएपछि त अब यसले त केही राम्रै काम गर्ला, यसले राम्रो काम गर्ला भनेरै शान्ति प्रक्रियामा आउँदा बित्तिकै त्यो पार्टीमा प्रवेशको लहर चल्यो। प्रचण्डलाई राष्ट्रपति नै बनाइयो, अनिर्वाचित राष्ट्रपति, भित्ते राष्ट्रपति भनियो त्यो बेला प्रचण्डलाई। तर क्रमिक रूपमा स्खलित हुँदै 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 माओवादी कित्ता पनि त्यही प्रवृत्तिका साथ अगाडि बढ्यो। हामीले केही दिन अगाडि सरकारले जो डोजर अभियान चलायो, त्यो डोजर अभियान चलाउने क्रममा एकजना त पूर्व मन्त्री, माओवादीकै तर्फबाट मन्त्री बनेका व्यक्तिले सुकुम्बासी नामको बस्तीमा 2.5 तले घर बनाएर बसेको पनि फेरिस्त सार्वजनिक हुन पुग्यो, हामीले सुन्यौँ। त्यस्ता गतिविधिहरू धेरै भए। त्यसरी सार्वजनिक जग्गा अतिक्रमण गरेर निजी प्रयोगमा ल्याउने प्रक्रिया पञ्चायतकालदेखि नै सुरु भयो। दर्शक, पञ्चायतकालमा राजाहरूबाट बक्सिस, हुकुम प्रमाङ्गी भएपछि बक्सिस पाए जोसुकै व्यक्तिले पनि। बक्सिस पाउनेहरू कोही गरिब व्यक्तिहरू होइनन्, गरिब व्यक्तिहरूले त कहिले पनि पाएनन् त्यस्ता बक्सिस। त्यस्ता बक्सिस पाउनेहरू पहुँचवाला, धनाढ्य, सम्पन्न, उनीहरूलाई नपुग्दो केही पनि हुँदैन थियो। तर राजा महाराजाहरू कहाँ उनीहरूकै नाममा सिफारिस हुन पुग्थ्यो अनि राजा महाराजाहरूबाट उनीहरूको नाममा बक्सिस सजिलैसँग आउने गर्थ्यो। जसको कारणबाट त्यो पञ्चायतकालका अहिले पछिल्लो कालमा एकजना भद्रा कुमारी घले भन्ने एकजना वृद्ध महिला हुनुहुन्छ। पञ्चायतकालदेखिकै सामाजिक सेवामा निकै क्रियाशील व्यक्ति पनि हुनुहुन्छ, मन्त्री पनि बन्नुभयो सायद उहाँ। उहाँ राजासँग निकै निकट पनि हुनुभयो। पञ्चायतकालमा चर्चित व्यक्तित्व हुनुहुन्छ। राजाबाट मनोनित जे जे हुनुपर्ने उहाँले जिम्मेवारी पाउनुभयो। राजाबाटै बक्सिस पाएको जग्गा काठमाडौँ महानगरपालिकाले उहाँले सामाजिक अभियानकै कार्यक्रममा उहाँले प्रयोगमा ल्याउनु भएको थियो। त्यो जग्गामा घर पनि निर्माण गर्नुभएको थियो। त्यो घरबाट समाज सेवामै काम गरिएको थियो। त्यो घर बालेन नेतृत्वको सरकार नबन्दै अर्थात् महानगरपालिकाको मेयरको रूपमा बालेन रहँदै गर्दा त्यो भवन भत्काइयो र त्यसलाई सार्वजनिक प्रयोजनको निम्ति ल्याइयो। तथापि भद्रा कुमारी घलेले बालेन शाहले आफ्नो घर भत्काउँदा पनि कुनै आपत्ति जनाउनु भएन। बालेनले गर्छ, ठिक गर्छ, बालेनबाटै हुन्छ, केही हुन सक्छ भने यसले सबै अतिक्रमणकारीहरूलाई कारवाही गर्छ, जसले सार्वजनिक जग्गा कब्जा गरेर बसेका छन् उनीहरू सबैलाई कारवाही गर्छ। यो अभिव्यक्ति पटक पटक सामाजिक सञ्जालहरूमा आइरहेका सुनिन्छन् नि दर्शकवृन्द।
त्यो सार्वजनिक जग्गा अतिक्रमणका विरुद्धमा अहिले बालेन नेतृत्वको सरकार निर्माण हुँदा बित्तिकै आक्रामक अभियान नै चलाएको छ। दर्शक, केही दिन अगाडि हामीले राजधानीमै ठुलो तरङ्ग महसुस गर्यौँ। ती सार्वजनिक जग्गा अतिक्रमणबाट मुक्त गर्नको निम्ति जो डोजर अभियान चल्यो, त्यो डोजर अभियान चल्दाखेरि भत्काइएका घरहरू देख्दाखेरि यो त हिटलरी तानाशाहीको प्रवृत्ति सरकारले अवलम्बन गर्दैछ भन्ने टीका टिप्पणीहरू पनि आए। त्यो साँचो अर्थमा ती निर्माण भएका साना साना छाप्राहरूदेखि लिएर नौतलासम्मका दरबारहरू भत्किए, डोजर लागे, ठुलो धनजनको क्षति भएको जस्तो देखियो त्यो हेर्दाखेरि। त त्यो जम्मै भत्काउने बेलामा सार्वजनिक जग्गा अतिक्रमण गरेर निर्माण गरिएका भवनहरू थिए, जुन भवनहरू राजनीतिक पार्टीका कार्यकर्ताहरूको आवरणमा प्राप्त गरेका जग्गा जमिनहरू थिए। पार्टीको सरकार बन्यो भने ती घरहरूमा कुनै अतिक्रमण हुँदैन र सरकारले जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइहाल्छ, नक्सा पास भइहाल्छ। महानगरपालिकामा पनि पार्टीहरूको नेतृत्व, सरकारमा पनि पार्टीहरूको नेतृत्व, त्यसपछि घर बनेपछि त्यो घर भत्काउने कसको तागत? यो सोचका साथ धमाधम घर बनाउने अभियान चल्यो। लगभग प्रत्येक व्यक्तिहरूले घरहरू निर्माण गर्नु पनि राज्य कोषकै ढुकुटीबाटै आउने हो। अझ राजनीतिक पार्टीका नेता कार्यकर्ताहरू जो अझ माथिल्लो तहको नेतासँग निकट सम्बन्ध भएका नेता कार्यकर्ताहरू थिए, उनीहरूले त राज्य कोषबाटै सहयोग प्राप्त गरेर पनि घर निर्माण गरेका छन् ती सार्वजनिक जग्गाहरू। त्यसरी आर्थिक सहयोग प्राप्त गर्ने राजनीतिक पार्टीका कार्यकर्ताहरूको पनि फेरिस्त सार्वजनिक गर्दैछ सरकारले, किनभने सम्पत्ति विवरण पेश गर्ने भनेर जो सरकारले सूचना सार्वजनिक गरेको छ, त्यो सूचनाको आधारमा सम्पत्ति विवरण बुझाउनेहरू अहिले दौडधुप गरिरहेका छन्। ती दौडधुप गर्ने व्यक्तिहरू घायल कायल भइरहेका छन्। दर्शकवृन्द, उनीहरूको अवस्था यस्तो नाजुक बन्दैछ, उनीहरू यो किसिमको दौडधुपमा लागेर आफूलाई सुरक्षित बनाउनेतर्फ जान सकेनन् भने उनीहरूको जेल यात्रा अवश्यम्भावी छ। त्यो जेल यात्रा गर्नु नपरोस् भन्नकै निम्ति उनीहरूले सम्पत्ति विवरण बुझाउनको निम्ति अहिले आफूसँग रहेको सम्पत्तिको आर्जन कसरी प्रमाणित गर्ने त, त्यो आर्जन देखाउने कसरी, यो अभियानमा उनीहरूको दौडधुप चलिरहेको छ। उनीहरूले सम्पत्ति आर्जन गरेको कागजातहरू मिलाउनको निम्ति विभिन्न निकायहरूमा दौडधुप गरिरहेका छन्। विभिन्न नक्कली कागजहरू बनाएर उनीहरू सुरक्षित बन्न सकिन्छ कि भन्ने सोचका आधारमा अगाडि बढिरहेका छन्। दर्शकवृन्द, यो जानकारी मैले प्राप्त गरिरहेको छु। त जसरी पनि नक्कली विवरणहरू त सम्पत्ति छानबिन आयोगले पत्ता लगाइहाल्ला, सुरक्षित बन्न सकिन्न भन्ने बुझाइ उनीहरूको अहिले समयमै हुनुपर्ने हो। त्यसकारण अझ सम्पत्ति छानबिन आयोगले जो सम्पत्ति विवरण मागिरहेको छ, यसमा एउटा केही कमजोरी भयो कि जस्तो मलाई चाहिँ लागिराखेको छ। दर्शक, कतिपय व्यक्तिहरूमा पश्चाताप बोध पनि भइरहेको हुनसक्छ। सम्पत्ति त कमाइयो, जानी नजानी कमाइयो, कतिपय कुकर्म गरेर कमाइयो, कतिपय सत्कर्म गरेर कमाइयो। सत्कर्म गरेर कमाएको सम्पत्तिको पनि विवरण आफूसँग छैन, कहाँबाट पेश गर्ने? कुकर्म गरेर कमाइएको सम्पत्तिको विवरण त हुने कुरै भएन। त्यसकारण त्यस्तो अवस्थामा मानिसहरू, ती सम्पत्तिका मालिकहरू निश्चित रूपमा पनि आतंकित भइरहेका हुन्छन्। उनीहरूको लागि सम्पत्ति विवरण बुझाउनुभन्दा आफूसँग भएको सम्पत्ति नै राज्यको नाममा फिर्ता गर्न उपयुक्त होला भन्ने जस्तो भइरहेको छ। यो दौडधुपबाट जो नक्कली कागजातहरू बनाउने अभियान जो चलिरहेको छ, यो अभियानले काम गरेन भने उनीहरूको जेल यात्रा अवश्यम्भावी छ। जेल यात्रा भन्दा त सम्पत्ति नै बुझाउनु उपयुक्त हो नि त। त्यसले गर्दा सम्पत्ति छानबिन आयोगले यदि कसैले स्वैच्छिक रूपमा आफूले आर्जन गरेको र स्रोत देखाउन नसकिने सम्पत्ति छ भने त्यो सम्पत्ति राज्यको त्यो दाखिला गर्न सकिन्छ भनेर सरकारले यो सम्पत्ति छानबिन आयोग मार्फत सूचना जारी गर्नुपर्ने हो, जसबाट को को व्यक्तिहरूले अकुत सम्पत्ति स्रोत देखाउन नसक्ने गरी थुपारेका छन् भन्ने कुराको पनि जानकारी छिटै प्राप्त हुने थियो। दर्शक, यसबीच दर्शकवृन्द, सरकारले सार्वजनिक सम्पत्ति राज्यको कब्जामा लिनको निम्ति कडा नीति अवलम्बन गर्दै देशव्यापी अभियान नै अगाडि बढाएको पाइएको छ। गत वैशाखमा काठमाडौँ उपत्यकामा नदी किनाराका सुकुम्बासी बस्ती हटाइएका थिए। पूर्व तयारी र सूचना बिना गरिएको त्यो सुकुम्बासी बस्ती हटाउने कार्यको व्यापक आलोचना पनि भयो। त त्यो आलोचनाबाट सरकार सचेत पनि बनेको छ। अब यो अभियान देशभर विस्तार गर्ने क्रममा सरकारले सरकारी सार्वजनिक तथा गुठी जग्गा हिनामिना सम्बन्धी आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय पनि गरेको छ। गत 10 वैशाखमा बसेको मन्त्री परिषद बैठकले उक्त प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। सरकारले 6 जेठ।
जेठ 2076मा पूर्व न्यायाधीश मोहन रमन भट्टराईको अध्यक्षतामा सरकारी सार्वजनिक र गुठी जग्गा संरक्षण सम्बन्धी 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। त 76 साल भन्नाले दर्शकवृन्द अहिलेभन्दा 7 वर्ष अगाडिको कुरा भयो। 7 वर्ष अगाडिको आयोगको प्रतिवेदन पनि कार्यान्वयन भएको छैन। कार्यान्वयन मात्र होइन, यो सम्भवतः दर्शकवृन्दहरूले सुन्नु भएकै पनि थिएन होला। तर अब बालेन नेतृत्वको सरकारले यो प्रतिवेदनलाई कार्यान्वयन गर्दैछ। गुठीसँग जोडिएका समस्याहरू प्रशस्त छन्। गुठीको जिम्मेवारीमा रहँदै आएका उच्च पदस्थ व्यक्तित्वहरू जग्गा हिनामिना प्रकरणमा मुछिएका छन्, जसको माध्यमबाट विभिन्न पार्टीका नेताहरू पनि यो कलङ्कबाट बचेका छैनन्। त्यसकारण अब सबैको पालो आउँदैछ। आयोगले देशका 21 जिल्लामा मात्र करिब 8000 रोपनी भन्दा बढी सरकारी, सार्वजनिक तथा गुठी स्वामित्वका जग्गा अतिक्रमणमा परेको औल्याएको थियो। आयोगले पहिचान गरेका धेरै जग्गा फिर्ता हुन बाँकी नै छन्। जग्गा अतिक्रमणकारीमाथि कारबाही हुन सकेको छैन। केही केही व्यक्तिहरू कारबाहीको दायरामा तानिएका छन्, तर धेरैजसो व्यक्तिहरू मैले भनिहालेँ राजनीतिक पहुँचको आधारमा कारबाही हुनबाट बचेका छन्। सरकारले रावल आयोग 2052 को प्रतिवेदन पनि कार्यान्वयन गर्ने निर्णय गरेसँगै अतिक्रमित ठूलो क्षेत्रफलको सरकारी तथा सार्वजनिक जग्गा फिर्ता गराउने प्रयास गरेको पाइएको छ। भूमि सम्बन्धी ऐन तथा कानुनले सरकारी जग्गा व्यक्तिका नाममा लैजानुलाई दण्डनीय मानेको छ। त्यस्ता निर्णय गर्ने पदाधिकारी तथा जग्गा किनबेचमा संलग्नमाथि कारबाही गरी जग्गा सरकारको नाममा फिर्ता लिन बालेन नेतृत्वको सरकार क्रियाशील भएर लागेको छ। अब गुठीको जग्गा भनेर खरिद गर्नेहरू पनि अब यसमा आकर्षित हुने भए दर्शकवृन्द। यसले अब बालेन नेतृत्वको सरकारले काम गर्दैछ भन्ने देखाउँछ कि देखाउँदैन? यो पुराना राजनीतिक दलका नेताहरूले किन गर्न सकेनन्? यो प्रश्न त स्वाभाविक रूपमा उठ्ने भयो। यसकारण दर्शकवृन्द आशा जगाइरहेको छ बालेन नेतृत्वको सरकारले। थानको लागेका प्रतिवेदनहरू पनि अब कार्यान्वयन प्रक्रियामा अगाडि बढिरहेका छन्। काठमाडौँ महानगरपालिका भित्र मात्र झन्डै 2000 रोपनी सरकारी तथा सार्वजनिक जग्गा शक्तिशाली व्यक्तिहरू र शक्तिशाली समूह, जग्गा कारोबारीहरू नै भनौँ, हरूले अतिक्रमण गरेको निष्कर्ष 31 वर्ष अगाडि रावल आयोगको प्रतिवेदनमा लिएको थियो। त्यो रावल आयोगको प्रतिवेदन पनि अब कार्यान्वयनमा आउँदैछ। बालेन नेतृत्वको सरकारले त्यो प्रतिवेदनलाई खोल्ने र कार्यान्वयनमा अगाडि बढाउने प्रयास गरिसकेको छ। 3 दशकभन्दा पुरानो यो प्रतिवेदन कार्यान्वयन होला भनेर कसैले आशा गरेको थियो? थिएन। धेरै नेताहरूका सरकार बने, धेरै नेताहरूले यो देशको प्रधानमन्त्री बन्ने मौका पाए, तर कसैले पनि यो जिम्मेवारी बोध किन महसुस गरेनन्? 3 दशक अगाडिको प्रतिवेदन हो दर्शकवृन्द। सर्वोच्च अदालतको निर्देशन र लामो सार्वजनिक दबावपछि सरकारले 1935 रोपनी भन्दा बढी जग्गा फिर्ता ल्याउने र अतिक्रमणमा संलग्न व्यक्तिहरूमाथि कानुनी कारबाही गर्ने निर्णय गरेको। जग्गा छानबिन सम्बन्धी चर्चित रावल आयोगको 31 वर्ष अगाडिको यो प्रतिवेदन अहिले कार्यान्वयन हुनु भनेको जनअपेक्षित काम हो। यो सुशासनको आशा गर्ने गन्तव्य पनि हो। आयोगले काठमाडौँ महानगरपालिकाका तत्कालीन 35वटै वडामा, त्यो अवस्थामा 35 वडा थिए, अहिले त 32 वडा मात्रै छन्, अतिक्रमण सम्बन्धी विस्तृत विवरण सङ्कलन गर्दै नापी नक्सा र चित्रसहित प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदन तयार भएको समयावधिमा काठमाडौँ महानगरका वडा सङ्ख्या 35 थिए, जुन अहिले 32मा सीमित छन्। आयोगले 2022 सालमा गरिएको नापी नक्सा र 2044 सालमा गरिएको दोहोरो नक्सालाई आधार मानेर सरकारी तथा सार्वजनिक जग्गाको स्थलगत अध्ययन गरेको थियो त्यो बेला 31 वर्ष अगाडि। प्रतिवेदन अनुसार काठमाडौँ महानगरमा तत्कालीन अवस्थामा कुल 18,941 रोपनीभन्दा बढी सार्वजनिक तथा सरकारी जग्गा रहेको मध्ये करिब 10% अर्थात् 1859 रोपनीभन्दा बढी जग्गा अतिक्रमणमा परेका थिए। त्यस अवधिमा 1187 जना अतिक्रमणकारीले 308 कित्ता सरकारी तथा सार्वजनिक जग्गा निजी प्रयोजनका लागि उपभोग गरिरहेको तथा थप 6906 जना अतिक्रमणकारीले 1762 कित्ता जग्गा आफ्नै नाममा घुसाएको प्रतिवेदनमा उल्लेख छ। यो प्रतिवेदन के को लागि तयार गरिएको थियो, के को लागि रावल आयोग गठन गरिएको थियो, यो सबभन्दा महत्त्वपूर्ण प्रश्न। निश्चित रूपमा सार्वजनिक जग्गा अतिक्रमण गरिएका छन्, त्यसकारण ती सार्वजनिक जग्गाहरू राज्यको कब्जामा लिनुपर्छ भन्ने सोच त्यो अवस्थामा सरकारको नेतृत्वमा पुगेका व्यक्ति अथवा सम्बन्धित मन्त्रालयको जिम्मेवारी लिएका व्यक्तिमा भयो। सरकारहरू अति अल्पकालीन समयमा फेरबदल भइरहने र नेतृत्व परिवर्तन भइरहने, नेतृत्व परिवर्तन भइसकेपछि अघिल्लो सरकारले थालेको काम अर्को आउने सरकारले त्यसलाई थान्को लगाइदिने, अर्थात् जो सरकारमा आउँछ उसैको पार्टीको नजिकको व्यक्ति अथवा उसको नातापाता यताउति आसेपासे भयो होला, जसको कारणले गर्दा उसलाई कारवाही नगरौँ भन्ने आशीर्वाद पनि पाए होला त्यो व्यक्तिले, जसको कारणबाट कारवाही प्रक्रिया अगाडि बढ्न सकेन। यो अनुमानको कुरा हो दर्शकवृन्द। तर आयोग गठन गरिसकेर आयोगलाई लगानी गरेर त्यो आयोगले प्रतिवेदन सार्वजनिक गरेर त्यो प्रतिवेदनमा दोषी समेत किटानी गरिएको अवस्थामा त्यो प्रतिवेदन कार्यान्वयन गर्न केले रोक्यो त नेताहरूलाई? त्यो अकर्मण्यतापूर्ण विवेक हो, जसको कारणबाट तत्कालीन सरकारहरू अलोकप्रिय बन्दै गए। त्यो सबै अलोकप्रियताहरूको परिणाम अहिले पुराना राजनीतिक दलका नेताहरूले भोगेका छन्, नराम्रोसँग भोगेका छन्। किन पुराना राजनीतिक दलका नेताहरू अब जनताको विश्वास प्राप्त गर्लान्, फेरि यिनीहरू सरकारको नेतृत्वमा पुग्न सक्लान् भनेर उनीहरूले कल्पना गर्नु बेग्लै कुरा हो। मनको लड्डु घिउसँग खान सक्छन्, तर जनताले अब पुराना राजनीतिक दलका नेताहरूलाई विश्वास गरेर पुनः मतदान गरेर फेरि सत्ताको जिम्मेवारीमा पुर्याउलान् भन्न सकिँदैन। त्यो परिस्थितिको विकास हुनै दिँदैन बालेन नेतृत्वको सरकारले। बालेन नेतृत्वको सरकारले जुन गतिका साथ कामहरू अगाडि बढाइरहेको छ, यो गतिले जनतामा ठुलो आशा जगाएको छ, ठुलो भरोसा जगाएको छ, विश्वास पनि पलाएको छ जनतामा। यसले जनतालाई निराश बन्न दिँदैन। त्यसकारण मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, बालेन नेतृत्वको सरकारले यही तरिकाले काम गर्दै अगाडि गयो भने अर्को पटकको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू उम्मेदवारी मात्रै दिए पुग्छ, प्रचारमा जान पर्दैन। चुनाव चिन्ह के हो, त्यो चुनाव चिन्ह पाएपछि जनताले त्यसमा मतदान गर्छन्, कुनै व्यक्ति प्रचारमा जान पर्दैन। हुन त फागुन 21 गते भएको चुनावमा पनि मतदाताहरूले उम्मेद्वारहरूलाई चिन्दै नचिनेर घन्टी घन्टी भन्दै धमाधम छाप लगाउँदै गए, जसको कारणबाट उम्मेदवारहरू नयाँ नयाँ देखिन्छन्, चमत्कारिक व्यक्तित्वहरू पनि छन्, उम्मेदवारहरू अनौठा चर्तीकला पनि देखाइरहेका छन् विजयी भएकाहरूले पनि, तर कसरी विजय भए भन्ने कुरा उनीहरूले बुझेका छैनन्। सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह यी दुईजनाको नामबाट कतिपयले जितेको अवस्था छ भने कतिपयको व्यक्तित्व पनि छ, जस्तो अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, सभामुख डीपी अर्याल लगायतका यस्ता कतिपय व्यक्तिहरू हुनुहुन्छ जसको आफ्नै व्यक्तित्व, आफ्नै पहिचान समाजमा स्थापित भएको अवस्था पनि हो। तथापि उहाँहरूको विजयको निम्ति पनि सभापति रवि लामिछाने र बालेन शाहको महत्त्वपूर्ण व्यक्तित्वले पनि काम गरेको छ। मुख्य गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम र त्यो पार्टीको चुनाव चिन्ह घन्टी, यसले सबैभन्दा महत्त्वपूर्ण निर्णायक भूमिका चुनाव मैदानमा गरेको छ। दर्शक, सार्वजनिक जग्गा अतिक्रमणकारीहरूले 1762 कित्ता जग्गा आफ्नै नाममा घुसाएको भनेर त्यो रावल आयोगको प्रतिवेदनमा उल्लेख गरिएको थियो। यसरी कुल 8093 जना अतिक्रमणकारी मार्फत 2070 कित्ता सरकारी तथा सार्वजनिक जग्गा अतिक्रमण भएको तथ्य प्रतिवेदनमा समेटिएको अहिले प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको सूचनामा जनाइएको छ। अब यसबाट आम नेपाली जनतामा सरकारले सुशासनको अनुभूति गराउँदैछ भन्ने आशा पलाउनु त स्वाभाविक हो दर्शक। त्यसकारण मैले बारम्बार भन्ने गरेको छु कि पुराना असफल भएका राजनीतिक पार्टीका नेताहरूले अहिले युवाहरूले नेतृत्व गरिरहेको सरकार छ, जनताबाट 2/3 बहुमत प्राप्त गरेको सरकार छ, यो सरकारले जनताबाट काम गर्ने अधिकार प्राप्त गरेको छ। यो अधिकारको प्रयोग गर्ने क्रममा भए गरेका विगतकालका गल्ती कमजोरीहरूलाई निशाना लगाउँदा पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले भने चाहिँ हामी पिलो निचर्दैछौँ, पिलो निचर्दा खिल निकालिएन भने घाउ निको हुन सक्दैन, पिलो निको हुन सक्दैन। खिल निकाल्नुपर्छ पिलो निको गराउनको लागि। खिल निकाल्दा अलि बढी पीडा हुन सक्छ, त्यो पीडा सहिदिनु होला, त्यो पीडा सहिदिनु भयो भने पिलो निको हुनेछ। यति महसुस गर्दै गल्ती कमजोरी गर्नेहरूले दण्ड भोग्न पनि तयार भएर बसे हुन्छ। कसैले छुटकारा पाउने अवस्था देखिँदैन। बालेन नेतृत्वको सरकारले दोषीहरूलाई निश्चित रूपमा कारवाही गर्नेछ, दोषीहरू जेल पनि जान पर्नेछ, दोषीहरूको सम्पत्ति पनि राज्यको कब्जामा पक्कै आउनेछ। तर निर्दोष व्यक्तिहरूले दण्डित हुनुपर्ने छैन। निर्दोष व्यक्तिहरू डराउनु पर्ने, त्रसित हुनुपर्ने, जेल यात्रा गर्नुपर्छ कि भन्ने अवस्थामा कोही पनि आतंकित बन्नुपर्ने परिस्थिति छैन। तर दोषी व्यक्तिहरूलाई बालेन नेतृत्वको सरकारले छोड्ने छैन। सबैलाई चेतना भया। हस्, नमस्कार, म निमकान्त पाण्डे।